छोरी आउनाले ढल्की नाच्ने छमा छ, चिनिन मैले सत्य रामा, चिनिन मैले सत्य रामा राम। रस्के छोरी आउनाले ढल्की नाच्ने छमा छ, चिनिन मैले सत्य रामा, चिनिन मैले सत्य रामा राम।
माया झट्टै ABC news India.com, YouTube www.Indranee Samaj website अनि यहाँको अत्यन्तै प्रिय टेलिभिजन बुटोलको बुद्ध टेलिभिजन र अरू अनगिन्ती संचार माध्यमबाट संसारभरि हेर्नुभएका तपाईँ दर्शकलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, यतिखेर नेपालकै औद्योगिक नगरी नेपालको पूर्व र पश्चिमको बीच केन्द्र अनि सबै नेपाली नआइ नहुने यो ठाउँ जो सबैको मन मनले चिनेको, जनजनले चिनेको बुटोल नगरीमा हामी छौँ। यतिखेर सबैभन्दा काठमाडौँ राजधानी बाहिर सबैभन्दा जेठो उद्योग वाणिज्य सङ्घ 2009 सालमा स्थापना भएको र 2010 सालमा विधिवत रूपमा अगाडि बढेको यो उद्योग वाणिज्य सङ्घ आज 40औं यो भव्य 20औं भव्य व्यापार मेला अथवा औद्योगिक मेला र व्यापार मेला गर्न सफल भएको छ। आज पद्मचन्द्र श्रेष्ठबाट सुरु भएको संस्थापन टिम अहिले आउँदा अनगिन्ती अप्ठ्यारा बाधा चुनौतीहरू पार गर्दै खिम हमालको नेतृत्वमा आइपुग्दा साँच्चै नेपालका प्रत्येक उद्योग वाणिज्य सङ्घको एउटा अभिभावकत्व, विश्वास अनि एकदम भरोसा र सिक्न योग्य बनेर अगाडि आएको छ। त्यसका लागि उद्योग वाणिज्य सङ्घलाई जोरदार तालीसहित सम्मान दिनको लागि म हार्दिक आग्रह गर्दछु। भगवान बुद्धको मावली गाउँ देवदह त्यहीँ हो। यहाँ बुटोल नेपालको सबभन्दा पहिला राजधानी बाहिर यो उद्योगी व्यापारीको एउटा छाता सङ्गठन भएर चुरमुराएको र देशभरिका पाँचै विकास क्षेत्रलाई एकदम ऊर्जामय बनाउने जिल्ला यही हो। र संस्थापक अध्यक्ष यहाँ आउनुभएको पूर्व अध्यक्ष बुटोल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष हिरा प्रसाद श्रेष्ठ यहाँ आउनुभएको छ। उहाँलाई जोरदार तालीसहित हामी सम्मान गर्दछौँ भने आज हामी बुटोल राष्ट्रिय लोकदोहोरी रूपन्देही लोकदोहोरीका सम्पूर्ण टिमलाई पनि म सम्मान गर्छु। अहिले पछिल्लो समयमा नेपालको कला र संस्कृतिलाई प्रवर्धनका लागि निकै झुरमुराएर प्रतिष्ठान लागेको छ। र अहिले भने म छोटो कुराकानी बहसमा जानेछु। बुटोल सम्भावना हुँदाहुँदै पनि किन बुटोलमा अनगिन्ती चुनौतीहरू छन्? यसै गरी टेक प्रसाद पराजुली वार्ड नम्बर टङ्क प्रसाद पराजुली वार्ड अध्यक्षज्यू आउनुभएको छ। उहाँलाई जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। त्यसै गरी पाँचका तेज प्रसाद विकलज्यू आउनुभएको छ, उहाँलाई पनि म हार्दिक हार्दिक सम्मान गर्छु भने त्यसै गरी छक्का जगन्नाथ आचार्यज्यू आउनुभएको छ, जगदीश आचार्यज्यू, उहाँलाई पनि जोरदार तालीसहित हामी सम्मान गर्छौँ भने प्रमुख प्रशासकीय अधिकृत चक्रपाणी शर्माज्यू, यहाँलाई पनि म हार्दिक हार्दिक सम्मान गर्दछु र भोइस अफ बुटोलका सम्पूर्ण टिमलाई पनि म हार्दिक हार्दिक सम्मान गर्दछु। र नेपालका अत्यन्तै प्रसिद्ध कलाकार राजन कार्कीजी, यहाँलाई पनि म हार्दिक हार्दिक सम्मान गर्छु। तपाईँको अहिले यस पछाडि कार्यक्रममा रहनेछ र दीपक कार्कीदेखि ऊ पर बस्नुभएकी बहिनीसम्म सबैलाई म हार्दिक हार्दिक सम्मान गर्दै अब भोलि यो पटक बुटोल उद्योग वाणिज्य सङ्घले हामीलाई व्यापार मेलाले बोलाएको अर्थ महत्त्वपूर्ण छ। हामी नेपालीहरू यतिखेर सीमा मिचिएका कुरा खबरहरू छन्, हाम्रो आत्मनिर्भरताको कुरा छ, उद्योग व्यवसायको कुरा छ, राष्ट्र समृद्धिको कुरा छ। यतिखेर इन्द्रेणी कार्यक्रम उद्योग वाणिज्य सङ्घलाई हामी भनिराखेका छ कि जितपुर गढीमा जाओस्, देशमा दीर्घ शान्ति चाहिएको छ, लुम्बिनीमा जाओस् अनि बुटोल धागो कारखानाबाट कार्यक्रम गरोस् र साँच्चै बुटोलवासीलाई मात्र होइन संसारका नेपालीलाई बुटोलको महिमा, बुटोलको सम्भावना, बुटोलको गरिमा के के छ त यो कुरा देखाइदिनु होला भनेर इन्द्रेणीलाई बस्ती बस्तीमा हिँड्ने टोलीलाई यसपटक उद्योग वाणिज्य सङ्घले जुन सम्मान गरेर बोलाएको छ त्यसका लागि इन्द्रेणीका तर्फबाट म हृदयदेखि धेरै धन्यवाद दिन्छु। र यहाँ धेरैजना पछाडि आउनु भएको छ सहयोग गर्न, कोही मृगौला पीडितलाई सहयोग गर्न, कोही क्यान्सरलाई। इन्द्रेणी जहाँ गए सहयोगी हात पनि त्यहीँ आउँछन्, मलाई विश्वास छ। त्यसका लागि सेवा सन्देश र मनोरञ्जन एकसाथ विगत 11 वर्षदेखि निरन्तर टेलिभिजनबाट र युट्युब च्यानलबाट दिएको इन्द्रेणी आज भने म सबभन्दा पहिला यो कार्यक्रममा स्वागत गर्दछु आजका यस कार्यक्रमका संयोजक उद्योग वाणिज्य सङ्घका वर्तमान अध्यक्ष खिम हमालज्यू, यहाँलाई आजको कार्यक्रम मार्फत संसारभरिका दर्शकलाई हेर्नुहोस् त कस्तो मौका छ। मेयर साहब यहीँ हुनुहुन्छ, सबै तपाईँहरू व्यवसायी यहीँ हुनुहुन्छ। अनि बुटोल के बन्नु पर्ला, कस्तो हुनु पर्ला? यो बुटोलको बजार अव्यवस्थित हुने, यहाँका सुकुम्बासी समस्या सधैँ जिउका त्यो रहने, खानेपानी शुद्ध नहुने, यो यहाँ पाल्पा जाने बेला मर्ने मान्छे मृत्यु राजमार्ग भइराख्ने, यी समस्या समाधान हुने कि नहुने? यो वास्तवमा यो उद्योग वाणिज्य सङ्घले यो मेलाबाट चिरफार गर्नुपर्छ इन्द्रेणी कार्यक्रम मार्फत। अब मेयर साहब आएपछि 5 वर्षमा कस्तो हुन्छ त, उद्योगी कसरी जाग्नुपर्छ, प्रशासन र सबै चिज राजनीतिकै कसरी लाग्दै यो ठाउँलाई हराभरा बनाउने, यी कुरामा हुनेछ। सबभन्दा पहिला म खेम हमालज्यू यहाँलाई हार्दिक सम्मान छ। कलाकारलाई सधैँ माया गर्ने, दोहोरी गीत प्रतिष्ठानका सल्लाहकार, संरक्षक, हामीलाई अत्यन्तै माया गर्ने खेम हमाललाई जोरदार तालीसहित म केही बोलिदिनका लागि हार्दिक आग्रह गर्दछु।
धन्यवाद मित्र कृष्ण पौडेलज्यू। लगानी लुम्बिनीमा समृद्धि देशमा मूल नाराका साथ बुटवल उद्योग वाणिज्य सङ्घले 20औं संस्करणको औद्योगिक व्यापार मेला आयोजना गरेको छ। उत्पादनको वृद्धि र प्रवर्धनको लागि हामीले गरेका यी मेलाहरूमा आम उपभोक्ता र दर्शक पनि सहभागी भएर यो मेलाको गरिमामय बढाउनलाई र आर्थिक समन्वयको लागि जुन बुटवल उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलामा यसको उद्गार गर्नको लागि हामीले औद्योगिक व्यापार मेला 2076 हामीले सुरु गरेका हौँ।
मेयर साहब, यहाँ धेरै समस्या पनि हामीले देख्यौँ। बाटोमा हिँड्दा अझै अस्तव्यस्त छ। यो सुकुम्बासी समस्या त यहाँको सुरुवातदेखि नै हो जस्तो मलाई लाग्छ। सरी, मैले माफ गर्नुहोला, यहाँ मैले त्यत्तिकै प्रयास चालेँ भने सदा म हिँड्दा हिँड्दै बिहान मैले टिपेका केही बुँदाहरू छन्। र बुटोल यस्तो बजार हो जुन भटौली भनेपछि यहाँ घिउै घिउ, पुरा पहाडबाट घिउ आएर पहिला तल जाने, तल जाने, तलबाट माथि आउने। उतिखेरै यो व्यापारिक नाका हो भने अहिले पनि भन्सारको महत्त्वपूर्ण नाका यही छ। अर्को कुरो यहाँ उद्योग धन्दाको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण नेपालको बिचमा छ। अबको समयमा यहाँ कसरी विकास अथवा सबै उद्योगी व्यवसायीहरू कसरी खुसी हुनेछन्, सुरक्षित हुनेछन् र आफ्नो उद्योग व्यवसाय अगाडि बढाउनका लागि कुन तरिकाबाट सबैले तपाईँलाई पनि जनप्रतिनिधिलाई र स्थानीय सरकारलाई र व्यवसायीलाई एक ठाउँमा लगेर अगाडि कसरी जानु पर्ला?
विकासको मुख्य आधार सडक यातायात, कनेक्टिभिटी र एसएसओ। हिजो पनि बुटोल प्राग ऐतिहासिक व्यापारिक केन्द्र बन्नुमा तात्कालीन घोडेटो पैदल यात्राको कनेक्टिभिटी नै थियो बुटोल, त्यहाँबाट सुरु भयो। र अहिले हामीलाई अहिले तपाईँले चर्चा गरे जस्तो सिद्ध बाबा अब अर्थ मन्त्रालयले 10 अरब सहमति दिइसकेको छ र ठेक्का प्रणालीमा जाँदैछ। अब सुरुङ मार्ग अगाडि बढ्दछ। त्योभन्दा अगाडि हामी यो जुम्साबाट लोड गाडीहरूलाई चरङ्गे निकाल्ने गरी दुईटा मोड सुधार गर्ने बित्तिकै निकट भविष्यमै 5-6 महिनामा त्यो तयारी गर्दैछौँ र यात्रुवाहकहरूलाई नुवाकोट हुँदै अगाडि ल्याउने कुरा हामीले अगाडि सारिसकेका छौँ। र बुद्ध सर्किटका सबै सडकहरूलाई चौडा सडक बनाएर बुटोल नारायणघाट सडक 6 लेन, अब बुटोलबाट पूर्वको सडक पनि यसै वर्षै सर्वेमा जाँदैछ र उत्तरको चाहिँ पोखरासम्म जानका निम्ति डबल लाइनको डेडिकेटेड सडक सहितको काम अगाडि बढ्दैछ। यसले र बुद्ध सर्किटका सबै सडकहरू र बुटोल भित्रका सडकहरू पनि तपाईँ यहाँ अहिले चर्चा बुझ्नुहोला, हामी त्यो मात्रै 82 होइन अर्को 82 फुटे सडक बनाउँदैछौँ कालिका पथ र अर्को श्रवण पथ बाइपास सडकहरू बनाउँदैछौँ र सडक सञ्जालबाट जोड्छौँ। र हाम्रो मोतीपुर औद्योगिक क्षेत्र जुन प्रदेश 5कै प्रत्येक प्रदेशमा एक एकटा औद्योगिक क्षेत्रमध्ये त्यो अब डिपिआर तयार भएर अगाडि बढ्दैछ र त्यो उद्योगहरू त्यहाँ आउँछन् आउँदैनन् भन्ने पनि अनुमानित प्रक्षेपण भइसकेको छ र अत्याधिक उद्योगहरूले आवेदन दिएर यहाँ उद्योग स्थापनार्थ उद्योग सञ्चालनमा समस्या छैन भन्ने कुराको पनि सर्वे भइसकेको छ। यसरी अगाडि बढेको अवस्थामा हामी छौँ। र खानेपानीको कुरामा चाहिँ अहिले चाहिँ 73 करोडको झुम्सा खानेपानी आयोजना हाम्रो रामफेदीसँग ल्याउनका निम्ति ट्रिटमेन्ट प्लान्ट सहित टेन्डर गइसकेको छ भने अर्को 4.5 अरब बुटोलका 19वटै वार्डको डिपिआर सहितको काम केही समय लाग्छ, यो गुरु योजनामा सामेल छ र त्यो अब अगाडि बढ्दैछ। र अहिले तत्कालका हाम्रा सबै उपभोक्ता समिति मार्फत हामीले तत्कालको काम अगाडि बढाएका छौँ र केही समस्या अहिले पनि ज्यूका त्यौँ छन्। र हाम्रो अव्यवस्थित बसोबासको क्षेत्र हजुर आउनुभयो अस्ति मात्रै, अहिले यहाँ उपस्थित भएको भन्दा ठुलो सङ्ख्याको अगाडि अहिले तपाईँ यहाँ औद्योगिक व्यापार मेलामा देख्नुहुन्छ, योभन्दा ठुलो सङ्ख्याका अगाडि बुटोल उपमहानगरपालिकाले आफ्नो नापजाँचको काम अगाडि बढाएको छ। यसरी व्यवस्थित गर्नकै निम्ति अव्यवस्थितलाई यसरी अब यो ठाउँ यसले के गर्दैछ त भन्दा बुटोल र आसपासका नागरिकको क्रय शक्ति बढाउँदैछ। क्रय शक्ति बढाएपछि व्यापार उद्योग बल्ल बढ्ने हो। नागरिकको क्रय शक्ति बढेपछि किनिदिनुहुन्छ, उहाँको उत्पादन लानुहुन्छ, उहाँको व्यापार श्रीवृद्धि हुन्छ र उद्योग व्यापारीहरू यहाँ स्थापित भएर समृद्धको यात्रा तय गर्न सक्नुहुन्छ। यो वातावरण बनाउन प्रदेश र सङ्घ सरकारसँगको सहकार्यमा बुटोल उपमहानगरपालिका प्रादेशिक राजनैतिक राजधानीको अगुवाईका साथ अगाडि बढेको म हजुरलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यहाँ धेरै